अलि मारेर माछा लिएर टक्क ढिँडोसँग खानुपर्छ है कान्छा।
ल ल
हिँड्न ओए, यो बोक्न भरे त पानी तान्नुपर्छ नि केटा, सुई कि सुई। हिँड न, कहाँबाट जानु भने नि, कहाँ खोला उहाँ गएपछि नि इन्द्रा भरे। माटो बोक्नेहरू बोकेको, माटो बोक्ने
माटो
लि हिँड न।
ल मामा टन्नै सोल्टी।
ए हे, त्यहाँ साँच्ची उ ल्याउनु न, माछा लाउने, माछा लाउने हौ होइन, जेप्राहरू होइन, त्यसमा त हुँदैन, कुदिजान्छ।
ए हुन्छ सोल्टी, माछा भरे खुइ जान्छ अरे। उता जान।
केटो खतरा छ नि त,
हाँस्दैछ त्यति भिडियो गर्दैछ। ओइ अभिसान यता हेर्दा
मजाले दामी।
यो पो रहेछ त खतरा इजी त आम्मा।
कसो कहाँदेखि लिएको यो बोक्न?
हुन्छ यहीँ जाउँ ल यतिकै।
लु हिँड्न अहिले, हिँड्न, पानी
परेको
पानी पर्छ कि माछा। ल देउराली चोक यहाँदेखि हामीपट्टि लागिन्छ। पानी पर्ला पर्ला जस्तो छ त ओइ साला, कस्तो साइडमा हिँड्यो, हिँड्नु बित्तिकै पानी पऱ्यो, हिँड्नु बित्तिकै पानी पऱ्यो। हो हो, हिँड्न पानी गरे होइन, यो तलतिर बेसीमा त पर्दैन हौ।
पानी छिटाउँछ त नि।
बाबु
के अरे
देखेको चाहिँदैन रहेछ मैले
मनिषाको हो, टन्नै रहेछ त। कता लगेको चराउनु? उयो तल्लो नि हरियो।
हुन्छ है
मिनाम बनु के गरेको? बोकेन नि यार,
के
खाजा बोकेन नि। तलतिर किनेर लानुपर्छ, तल छ दोकान खाजा हौ।
केटीलाई पनि फेरि आउँछ हौ।
अझै ठुलो ठुलो खालको चाक हुनुपर्छ, यस्तो खालको देखिन्छ बाबा यार।
कहाँ
एक्जाम दिएर आएको मान्छेहरू। हामी चाहिँ आज माछा मार्नु गएको, हेर्नु है, दर्शक भन्नु च्याट्ट दुवाली फर्काउनु गएको।
दर्शकबिन भन्नु
अहिले भरे हामी दुवाली मारेको नि, फर्काएकोहरू कसरी पानी ट्याप्पै बनाउनु पर्छ हामी देखाउँछौँ। हेर्नु है, हाम्रो टोलीहरू पर्बिने कान्छा, लक्ष्मण भाइ, अनि हाम्रो कान्छा उता पाहुना कान्छा।
भोजपुरको कुनादेखि आइयो है।
अनि हेर्नु नि
लबडाँडा जस्तो छ त यार यो त। ओइ हामी पहिला यही डाँडामा आएको, कुन डाँडामा हौ?
कहिले के गर्नु
पहिला रातो माटै मात्रै थियो त नि।
पिट्ने भनेपछि कहाँ हो?
चट्ट पारेर
होइन, सालघारी धेरै नै बेसीतिर आइयो नि यार, साल पुरै सालघारी नै सालघारी छ है।
यही पो सालको पात।
खतरा पसिना एलेक्स कसम यार, केटा चाहिँ लास्टै लेकको हो क्या, अलिकति गर्मी पनि सहँदैन कसम यार, गर्मीले पसिनै पसिना आउँछ खालि।
यत्तिकै कहाँ माछा मारिन्छ हौ साथी। कस्तो भइसक्यो पसिना।
खोला ऊ तल देखिँदैछ है च्याट।
म त जाँदा तल त बक्सर मात्रै हुन्छ।
कान्छा आज सानो फोट सानो।
खोला गएको कि भिरतिर गएको हौ केटा हो?
खोला पनि गएको, भिरतिर पनि भिडियो बनाउँदै गएको साथीहरू।
ए माछिन कसम रिकार्ड छ झन् ढल्ले हौ, कसम हो, बसी झरेर मात्रै न तलतिर जान्थेँ आम्मामा यस्तो भिरमा।
हेलो
हँ कता भाग भाग, भोल आयो, भोल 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 आउँदैछ, ओइ भोल आउँदैछ के, ठुलो भोल आउँछ।
तल देखाउनु नि सुकेको खोला पनि।
बल्ल बल्ल ऊ यस्तो माछा छ्याप्पै दुवाली मारेको चाहिँ देखाउनु पाइएन। अनि के अरे माछा भर्खर आधी पकिसकेको थियो, अनि अहिले चाहिँ माछा पक्रिँदा पक्रिँदा हतार हतार पक्रेको, पानी पर्दै थियो। लेकमा चाहिँ लेक बर्सिएर हामी चाहिँ बेसीमा थियौँ। पुरै भोल आइपुग्यो यार, मजाले माछा हामीले मारेको थियौँ, पुरै भोल आइपुग्यो यार माछालाई, पुरा भोल आइपुग्यो। भोल आइपुगेर पुरा बारी आयो। हामीले यो माछा यस्तो मारेर उ गरेको थियौँ, बारीले भत्काइदियो हाम्रो उहरू। लो गाइजहरू, माछा मार्दा मार्दै यति मात्रै मार्यौँ, दुवाली फर्काएको थियौँ। यहाँ पुरै यो मारेको थियौँ, यो माथिदेखि भोल आइपुगेर पुरै भोल बढिसकेको छ। तर अहिले ठुलो भोल आउँथ्यो होला, हामी चाहिँ छोइराखेर जाँदैछौँ अब घरतिर। यसलाई लगेर अब छप्प बनाउने हो अनि चट्ट खाने हो होइन। कान्छ त्यस्तो पनि हिँड्नु सक्दैन यसको। ओइ के गरिन्छ यसको? बाटो त यार कान्छ खतम खतम रहेछ त यस्तो भिरमा माछाले यार, कसरी निस्किनु हिँड न।
भोक लागेर भन न।
यतिको भोक त जिन्दगीमा कहिले लागेको थिएन हौ साथीहरू। अगर पानी पनि छैन, बल्ल बल्ल यहाँसम्म आइपुग्यो। खाजा चाहिँ